हाम्रोमा चाहिँ बेसिकली कर्कलो र मासको मात्रै खान्छ हामी बन्दीपुरमा चाहिँ, तर बजारमा आइसकेपछि चाहिँ ठाउँ अनुसारको फरक फरक हुने रहेछ। कसैले कुबिन्डोको, कसैले लौकाको, फरक फरक भएपछि चाहिँ अनि आफै भेराइटी बन्यो।
यो लगभग एक प्रकारले बिर्सिसिया जस्तो हो नि है खानको लागि चाहिँ।
बिर्सिसकेको चिज हो त्यो। मैले अघि भने नि, काठमाडौँमा आएर थोरै जग्गा हुन्छ अनि बाआमाहरू मात्रै हुन्छ। किसान अहिले कृषि गर्न छोडिसक्नु भयो सबैले। खान त मन छ, थाहा छ, तर विभिन्न कारणवश उहाँहरूले उत्पादन गर्न सक्नु भएको छैन। तर हामी जस्तो महिला दिदीबहिनीहरूले यो यसलाई उ गरेपछि चाहिँ अब उहाँहरूले पुरानो चिजहरूलाई पनि अब खान पाउनु भएछ होइन। अब हामीले चाहिँ यसलाई लोप भइसकेको चिजलाई चाहिँ हामीले सबैले स्वाद पाएको छ, खान मन लाग्छ भने किन हामीले जानेको सिपलाई लोप भइसकेकोलाई हामीले अगाडि नल्याउने त भन्ने उद्देश्यमा चाहिँ मैले चाहिँ यसलाई अगाडि बढाएको।
यो हजुरहरूले सिकाउनु नि, ट्रेनिङहरू नि दिनुहुन्छ त्यस्तो?
मैले अहिले ट्रेनिङ चाहिँ दिएको छैन। मलाई चाहिँ अब प्रदेश मन्त्री प्रकाश श्रेष्ठ दाइले चाहिँ मलाई ट्रेनिङ देऊ न त भनेर उहाँले भन्नुभएछ, केही हामी सपोर्ट गर्छु भने उहाँले त्यो सपोर्ट गर्यो भने चाहिँ म ट्रेनिङ दिने विचारमा छु।
हजुरलाई यता नि देखिरहेको छु मैले, हजुरले के कपडाहरू जस्तो नि के हो यो, केबाट बनेको यो चिजहरू?
यो चाहिँ ढाका है, ढाका कपडाबाट बनेको हो।
हजुर।
अनि यो चाहिँ हामीले ब्ल्याङ्केट होइन, यो गर्मीमा चाहिँ हामीले ओढ्ने सुत्दाखेरि, अनि जाडोमा चाहिँ के अरे टिभी हेर्दाखेरि ओढ्ने, ट्राभल गर्दाखेरि पनि सजिलो यो ब्ल्याङ्केट, पछ्यौरा, यो पछ्यौरा है, ढाकाबाट बन्ने चिजहरू हामी अलिअलि बनाउने प्रयासमा छौँ।
ए हो।